भजन मास्टर न्यौपाने युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय श्रोता दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 4 बडीखेलमा अवस्थित कृष्ण मुरारी न्यौपानेज्यूको घरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चलिराखेको छ र आज द्वितीय दिवसको कार्यक्रम रहेको छ। यहाँहरू यदि धर्मप्रेमी हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मनपर्छ भने यहाँलाई धर्मका कुरा, भागवतका कुराहरू मनपर्छ भनेदेखि एक लाइक पनि गरिदिनु होला भन्दै भागवतका केही दृश्यहरू म देखाउन चाहन्छु, जसलाई वाचन गर्नुभएको छ पण्डित विष्णु प्रसाद अर्यालले। आउनुहोस्, हामी एकैछिन सप्ताह मण्डपतर्फ जाउँ।
तादृशे गृहे ध्याति भगवद्रूपं यथा ध्यानगोचरं दुष्ट प्रसन्न वदनं समतवेदचिन्तय भक्ति प्रवाह योगेन वैराग्येण बलियस युक्तानुष्ठान जातेन ज्ञानेन ब्रह्महेतुना विशुद्धेन तदा यत्मानमात्मना विस्तमुखं ब्रह्मण्यवस्थितमग्रे भवत्यात्मसंश्रय निवृत्त ब्रह्मान् स्मरतात्मान स्वप्ने दृष्टमिवोत्थितः तदेव परतपोसप्यकृशसाति समावादं भवमलैरवत्सन सुतम युवावक स्वयं तपो योगमय मुक्तकिसं कथामन दविगुप्तं न बुदेवासुदेव वरिष्ठते एवं सा कपिलोक्तेन मार्गेण चिरतः पर आत्मनं निर्माण भगवन्तमापः तद्विरासित पुण्यतं क्षेत्रं त्रैलोक्यविश्रुतं नाम्ना सिद्धवादं यत्र ससिद्धिमुपेशे तस्यास्तद्योगवित्तमार्त्यमार्त्यमुच्चरित स्रोतसं प्रवास्यौम्य सिद्धिदासिद्धेविदा कपिलो महायोगी भगवान् पितरासनं मात्रं सौन ज्ञापय प्रकृतिं दिशं ययो सिद्धचरणगतरे मुनिविस्तारगणे त्वयिमान समुद्रेण दतरण निकेतन अति यो संस्थाय संख्याचार्यैरविष्टुतः त्रयाणां लोकानाम् उपशान्ति समाहित एतन्निगदितं तात यत्पृष्टोऽहं तवानग कपिलस्य संवाद देवोत्यास पावनः य इदमनुशृणोति यो विदत्ते कपिलमुनिर्मतमात्मयोगगुह्यं भगवती कृतधि सुपर्णकेता बपुलवते भगवत्पदारविन्दं। हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
भक्तवत्सल भगवान को, कपिल अवतार भगवान को, देवमाता देवहूति को। श्री हरे नमः। यस्तो प्रकारको भक्ति हुन्छ सात्विक, राजसी, तामसी। जस्तो भक्ति गर्यो त्यही प्रकारको फल भोग्नु पर्ने हुन्छ आमा। यो संसार समयको अधीनमा चलेको छ। त्यो भगवान समय स्वरूप कस्तो छ? सो अनन्तो अन्तकरः। समय भगवान कस्तो छ? आफू अनन्त छ। कहिलेबाट सुरु भयो समय थाहा छ? ऊ अनन्त छ, कहिले सकिन्छ समय थाहा छैन। र सो अनन्त अन्तकरः, अरूहरूको चाहिँ हिसाब राखिदिन्छ, यति वर्ष भयो, यो बेला आएको, यस्तो भएको। अनि यदि हिसाब राखेपछि जसको आदि सुरु भयो नि त्यसको अन्त्य पनि गरिदिइहाल्छ। त्यसैले त्यसलाई के भन्छन्? काल। काल भनेको समय। सो अनन्तोऽन्तकरः काल अनादि राधिकृत। ऊ आफू अनादि छ, अरूलाई हिसाब राख्छ, आदि गराइन्छ अथवा यहाँबाट सुरु भएको सुरुवात गराइन्छ। त्यो जन संसारलाई यसरी आयुको गणना गरेर आफ्नो बसमा राखेर चलाउनु त्यो भगवान्, त्यो भनेको मै हुँ, त्यसकै बसमा सारा जगत चलेको छ। यसलाई तपाईँले यो मार्ग मैले जुन तपाईँलाई बताएँ, भक्ति मार्ग बताएँ, ज्ञान मार्ग बताएँ, योगका मार्गहरू जुन बताएको छु, यसबाट प्राप्त गर्नुपर्दछ। यदि यस्तो गरिएन भनेदेखि यो सृष्टिमा सबभन्दा उत्तम शरीर मनुष्य शरीर हो। यो मनुष्य शरीर पाएको बेलामा यदि आफ्नो कल्याणको मार्गमा लाग्न सकेन भनेदेखि आमा पछि त पश्चाताप मात्र हुन्छ। हेर्नुहोस्, यो संसारमा रहनेहरूको अवस्था त थाहा पाउनु भएकै छ नि। आत्मजाया सुतागार पशुद्रविण बन्धुसु। मेरो शरीर अब के गर्नु, शरीर त पाल्नै पर्यो, के गर्नु, यसपालि साह्रै हातगोडा लुला भएको छन्, डर्याउनै पर्यो। कस्तो छ नि, पहिले आफ्नो शरीरको माया गर्छ अनि जाया, ओहो यो मेरो श्रीमती, यो मेरो श्रीमान, उहाँको हेरचाह गर्नु पर्यो।
अनि त्यति मात्र भएन, अब त्यसपछि त श्रीमान श्रीमती भएपछि अरू पनि थपियो नि, सुतागार। आहा, यी मेरा सन्तान हेर, यी मेरा नातागोता इष्टमित्र सबैलाई प्रसन्न राख्नै पर्नेछ। निरूढ मूल हृदय आत्मानं बहुमन्यते, तिनीहरूलाई खुसी पार्न सकेँ भने बास मेरो जीवन ठिक भयो भन्ने सम्झिन्छ। तिनीलाई खुसी पार्नको लागि आफूले के के गरेँ, अब त्यो कर्मको फल भोग्न कहाँ जानुपर्छ त्यो कुरा बिर्सिन्छ आमा। यो आफूले बिर्सेर के गर्नु, उहाँ हिसाब राखिराखेको हुन्छ। तैपनि यो संसारमा आफूले माया गरेर मात्रै हुन्छ र अरूको माया त त्यस्तै त हो नि। जबसम्म आर्जन गर्न सकियो तबसम्म सबैको प्यारो हुन्छ। आर्जन गर्न सकिएन भनेदेखि कस्तो हुन्छ? दृष्टान्त दिन्छ, किनासा इव गोचरम। घर परिवारले पाल्छन् कसरी? त्यो खेती लाउनेहरूले पहिले त गोरु जोतेर खेती गर्ने चलन हुन्थ्यो नि है, अब अहिले त त्यो हराइ पनि सक्यो, मेसिनको युग आयो। अनि त्यो गोरु पाल्नेहरूले के गर्थे? त्यो बुढो गोरु पाले जस्तै हो, आफूले आर्जन गर्न सक्ने काम गर्न जानु पर्यो। गोरु अगाउने कुन चाहिँ बुढो कि त्यो बर? त्यो जोत्न सक्ने छ त्यसलाई चाहिँ अगाउने हो, बुढालाई त भाग पुगिदिने त हो। किन उसलाई बलियो नपाएरदेखि खेती चल्दैन। अफिस जान ढिला भइसक्यो, उहाँलाई भयो बाला अहिले पछि दिए पनि हुन्छ। यसरी किनासा इव गोचरम, त्यो बुढो गोरु पालेको जस्तो भएर घरमा बस्छ, तैपनि यति गरिदिए हुन्थ्यो, त्यो आशाको त्यहाँनिर छोड्न सकेका छैन। मैले गरेको, मैले जानेकै कुरा साँचो हो जस्तो लागेको हुन्छ, यसो गर न भन्यो, समय बदलिसकेको हुन्छ। उनीहरूले त्यो त होइन नि, कहाँ तपाईँको जमानाको कुरा हो र, अहिले त अर्कै आयो भने मानेनन्, फेरि चित्त दुख्छ, ज्ञान नभएपछि अनि रुन लाग्छ। यसो गर्दा गर्दै आतेवमा त्यो पन्यस्तम गृहपालैवाहरन् आमया प्रदीप्तानि अल्पाहार अल्पचेष्टित, इन्द्रिय शिथिल हुँदै जान्छ। अब धेरै खाउँ सकिँदैन, पच्दैन, थोरै खायो चाँडै भोक लागिहाल्छ। लो चाँडै भोक लाग्यो, अहिले भर्खरै खुवाएको फेरि हेर। अल्पाहार अल्पचेष्टित, सोच विचारको कुरा पनि बिस्तारै विस्मृतिमा जान लाग्छ, अहिले भर्खर भनेको कुरो बिर्सिन्छ, अनि त्यसमा पनि अपमानित हुनुपर्दछ। यति त भइहाल्यो, शारीरिक रूपमा वात पित्त कफ जनित अनेक प्रकारका रोगले आएर घेरा दिन्छन्। अनि यदि आफ्ना असल सन्तानहरूको साथमा बस्न पाइएको छ भाग्यले भनेदेखि, ओहो बिरामी पर्नुभयो, अब उहाँलाई उपचार गर्नुपर्दछ, सेवा गर्नुपर्दछ, आएर सेवा गर्न लाग्छन्। वरिपरि बन्धुबान्धव आएर बसेका छन्, बोलाउँछन्, बा के खाइयो, के खानुहुन्छ, बोल्न बाणी आउँदैन है। ल फलानाको त बाणी पनि रह्यो अरे, बोलाउन जाउँ। बोलाउन जाने कहिले, वचन रहेछ। अनि त्यहाँ गएर के भन्ने, मलाई चिन्नुभयो? अब उसलाई चिनेर पाउने के हो, अब के खानुहुन्छ, हाम्रो व्यवहार नि। यही कुरा यहाँ लेखिदिनु भएको छ। शयान परिशोचद्भि परिवीत स्वबन्धुभि, आहा कस्तो माया गर्नेछन् मेरा परिवार हेर, अझै मायाले झन् ढाकियो। आखिरी जतिसुकै ढाकिए पनि यो शरीरलाई छोड्नै परिहाल्छ। आफ्नो आयु पुरा भएपछि यमराजका दूतले त्यहाँबाट लान्छन्, लगेर कर्मको फल भोगाउँछन्, अनेक प्रकारका कर्महरू गरेर भोगेको। अनि त्यहाँबाट अनेक कर्मको फल भोगाइसकेपछि अब बाँकी कर्मको फल भोग्नको लागि फलानु कुलमा त्यहाँ गएर जन्म पायो भनेदेखि तिमीले आफूलाई सुधार गर्न सक्दछौ भनेर पठाइदिन्छन्। अब यहाँ जब आइपुग्दछ, आइसकेपछि कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये, दैवी सिद्धान्त अनुसार कस्तो कर्म गरेको छ त्यो कर्मको फल भोग्न कोसँग नाता लगायो भनेदेखि त्यो अनुसारको सुख दुःख के भोग्नुपर्ने हो त्यो वातावरण मिल्छ, त्यो ठाउँमा नाता लगाउन पठाइदिएको हुन्छ। यो जन्म कसरी हुन्छ त गर्भावासको अवस्था कस्तो हुन्छ? पुराणलाई हामी रूढिवादी ग्रन्थ भनेर पनि सुन्दछौँ कसैले भनेको। यदि यो रूढिवादी ग्रन्थ मात्रै हो भनेदेखि आजको विज्ञानले प्राप्त गरेको जुन ज्ञान छ त्यो र यसमा केही भिन्नता आउनुपर्ने। यो विज्ञान पहिलेको हो कि पुराण पहिलेको हो विचार गर्नुहोस् त। बाहिरको कुरा त मान्छेले अहिले जोडेर पनि थप्न सक्ला, गर्भभित्रको जुन वर्णन यहाँ गरिदिएको छ गर्भावासको अवस्थाको, त्यो कसले बनाएको? आज बनाएको त होइन पुराण। गर्भ कसरी रहन्छ यहाँ बताउनुहुन्छ। नारीहरू रजस्वला भएको 16औं रात्रिसम्मको समयलाई ऋतुकाल भनिन्छ, गर्भ रहन सक्ने समय भनिन्छ। आज विज्ञानले त्यही कुरा मान्छ। अनि त्यसमध्येमा 8 रात्रिभन्दा अगाडि यदि गर्भाधान भयो भने नरकमा वास गरेर आएका जीवले चाहिँ यदि यो संसारमा आउनुपर्छ भने त्यो 8 रात्रिभन्दा पहिले आमाको गर्भमा प्रवेश पाइसक्छ। अनि यदि पुण्यात्माहरू रहेछ भने 10 रात्रिभन्दा पछिको समयमा आउँछन्। 14औं रात्रिमा चाहिँ यदि गर्भाधान भएर बालक जन्म्यो भने गुणभाग्यनिधि पुत्र तदा जायेत धार्मिक, अत्यन्त भाग्यमानी राम्रो शील स्वभाव सम्पन्न यस्तो बालक हुन्छ शास्त्रले बताएको छ। अब त्यो गर्भको विकास चाहिँ कसरी हुन्छ त भनेको कललम त्वेकरात्रेण पञ्चरात्रेण बुदबुदम, जब राजवीर्यको समागम हुन्छ पहिलो दिनमा त्यो कलल रालसिंह जस्तो सल्ल बग्ने खालको हुन्छ। 5 दिन भएपछि त्यसमा फिँज उठ्न लाग्दछ। अनि 10 दिन हुँदा त्यो फिँज जम्मा भएर एउटा डल्लो बन्छ, बाहिरको दाना जत्रो देखिन्छ, आमाको गर्भमा रहन्छ, भ्रूणको विकास यसरी हुन्छ। अनि त्यसपछि गएर दशाहनेको पेसेन्डम्बा तथा परम 1 महिनाको हुँदाखेरिमा मांसपेशीहरू त्यसमा बन्न लाग्दछन्। मानव चराको कुनै अन्डाको आकार त्यस्तो बन्न पुग्दछ। 2 महिनाको भएपछि हात गोडा शिर आदिका सङ्केतहरू देखा पर्छन्। लिङ्ग छिद्रो भव स्त्रीभि। 3 महिनाको भएपछि अब बालक बालिका के हुने हो, लिङ्ग भेद छुट्टिन्छ। अहिले के भन्छ 12 हप्ता होइन, यो भिडियो एक्सरे गरेर हेरेर थाहा पाएर 12 हप्तामा चाहिँ अब हेर अनि भए छोरा भएदेखि चाहिँ त चाहियो नै, छोरी भए नारायण चलन त यही हो। जानकारी अहिले आएको जानकारीले गरेको। अब यो भिडियो त्यति बेला थियो कि थिएन, नभएदेखि यहाँ बताएको वर्णनमा केही फरक आउँछ? आजको विज्ञानले त्यही कुरा प्राप्त गरेको छ। 4 महिनाको भएपछि चतुर्भिष धातव सप्त, 7 प्रकारका धातुहरूले यो शरीर पुष्ट हुन लाग्दछ। 5 महिनाको भएपछि भोक प्यासको सुरुवात हुन्छ। बडो आश्चर्य हेर्नुहोस् त, आमाको गर्भभित्र छ, 5 महिनाको भयो भोक लाग्यो के खाने? हामी कतिपय भन्छौँ नि फलानाले फलानालाई पालेको नभएदेखि त त्यसको के गति हुन्थ्यो। कसैले कसैलाई पालेर हुने भएदेखि, पालिने भएदेखि त्यो आमाको गर्भमा 5 महिना हुँदा भोक लागेको थियो, कसले खुवायो? बाबाले हो। विचार गर्नुहोस् त, त्यस्तो अवस्थामा पनि कसले पाल्यो? सरक्षिता रक्षति यो हि गर्भे, भगवान्ले नै त्यसको रक्षा गर्नुभयो। कसरी? उसकी आमाले खाएको अन्न अन्नादिको रसबाट त्यसको शरीर पनि पुष्ट हुने, ऊ तृप्त पनि हुने, यो व्यवस्था मिलाएर साल नाल्य सहित गराएर त्यसलाई आमाको दाहिने कोखामा घुम्ने बनाइदिनु भयो। 6 महिनाको हुँदा आमाको दाहिने कोखामा घुम्न लाग्छ। अनि 7 महिना भएपछि अब त्यसलाई चेतनाको विकास हुन्छ। जब चेतनाको विकास भइसकेपछि स्मरण दीर्घमनुश्वासन शर्म किम नाम विन्दते, यसो सम्झिन्छ। अब चेतनाको विकास सम्झ्यो भने सम्झिनु भने त यहाँ आएर केही गरेको कुरा, पहिले गरेको कुरा सम्झिने हो नि, बाहिर आएकै छैन त्यसले के सम्झ्यो भनेको अहिलेको होइन पहिलेको कुरा, योभन्दा अघिल्ला कति जन्मका कुराहरू सम्झिन्छ। अनि त्यो सम्झेपछि यहाँ जन्म पाएको, यो यो गरेको, यो यो भोगेको, या सारा दुःख सुखका कुराहरू सम्झेर डराउँछ। आहा, अहिले यो गर्भमा यस्तो दुःखमा परेको छु, सम्झिनुहोस् त गर्भमा कस्तो अवस्था होला। त्यो फोहोर मैलाको नजिकमा बस्नु परेको छ, सास फेर्ने ठाउँ छैन, जालोले जेलिएको छ, अनेक प्रकारका कीटाणुहरूले डसिएको छ। त्यस्तो पीडा सहेर बसेको त्यो जीव जब 7 महिना भएर होस आयो, चेतनाको विकास भयो, अनि आफूलाई यस्तो अवस्थामा पाएपछि बडो डराएको छु, हात जोडेर भगवान्लाई सम्झेर भन्न लाग्दछ। जीव उवाच तस्योपसन्नमवितुं जगदीच्छयात नाना तनुर्भुवि चलति चरणारविन्दम्। प्रभु, मैले गरेका कर्मको फल आज यो दुःख भोगिरहेको छु। अब यदि यहाँबाट बाहिर निस्किनु पर्छ भनेदेखि यहाँबाट बाहिर निस्किन पाएँ म हजुरको कति भक्ति गर्थेँ, सेवा गर्थेँ, चिन्तन गर्दथेँ, तर प्रभु के गर्नु? अब यहाँबाट बाहिर निस्केर फेरि पनि त्यो पहिलेको जस्तो अज्ञानी भएर कर्म गर्नुपर्छ भनेदेखि बरु जतिसुकै पीडा होस् म यहीँ बस्न चाहन्छु। कमसेकम यहाँ अहिले हजुरको सम्झना त भएको छ, बाहिर निस्केपछि त संसारको सम्झना हुन्छ, भगवान् बिर्सिहाल्छ। त्यसैले त्यो भगवान् बिर्सने संसारभन्दा बरु दुःखै सहेर पनि यहीँ बस्छु भगवान् भनेर भन्दा भन्दै एवं कृतमति गर्भे दशमासस्तुवन् ऋषि। 10 महिना हुन्छ, प्रसुति वायुले जबरजस्ती भित्रबाट बाहिर पठाइदिन्छ। बाहिर आउँदाखेरि अति पीडाका साथ बाहिर आएर जब भुइँमा झरेर च्याहाँ गरेर रोएपछि अब म चाहिँ यहाँ, त्यो ज्ञान चाहिँ कहाँ कहाँ, सबै कुरा हरायो। अनि फेरि त के हुन्छ, अब केही पनि थाहा भएन, रोरु यति कति ज्ञानी रोएपछि अज्ञान हरायो, अज्ञानले ढाकियो। अब केही गर्न सक्ने, आफ्नो दुःख कष्ट पनि बताउन नसक्ने त्यो अवस्थामा अर्काको इच्छालाई बुझ्न नसक्नेहरूले पालित भएर रहनु परेछ।
अब अलि जान्न सक्ने बुझ्न सक्ने हुँदै गयो। जति जति उमेर बढ्दै जान्छ नि, गएपछि अब युवावस्थामा पुग्न लागिसकेपछि अब अहङ्कार बढेर आउँछ, अर्काले भनेको कुरो पटक्कै सहन गर्न नसकिने, रिस उठेर आउने यस्तो अवस्थामा पुग्छ। अनि विपरीत लिङ्गीसँग आकर्षण बढेर जाने, त्यही कारणबाट अनेक प्रकारका दुःख कष्ट भोग्नुपर्ने यो अवस्थामा आउँछ। सत्य, शौच, दया, दान जस्ता कुराहरू टाढिन्छन्। अनि यसरी यौवनावस्था पनि नचाहँदा नचाहँदै बितेर जान्छ, फेरि वृद्धावस्था हुन्छ, फेरि त्यही भोग्नुपर्छ। आमा, यदि मनुष्य शरीर पाएको बेलामा सचेत भएर आफूलाई उद्धार गर्न सकेन भनेदेखि अब यही हो आउने जाने क्रम कहिले पनि छुटेर जाँदैन। त यसरी यदि होसियारी राखेर मनुष्य जीवन भएको बेलामा कर्म गर्न सक्यो भने यो संसार चाहिँ मायामय छ, अनित्य छ भन्ने कुरा जानेर तपाईँले आफूलाई भगवानमा लगाउन सक्नुभयो भनेदेखि त्यति बेला नै तपाईँको मुक्ति सम्भव हुन्छ। नभए यो गृहस्थी गर्नेहरू त के हुन्छन्, धर्मान हेवा भसन् गृहे, मैले त यो धर्म गरेँ भन्छन्, आफूले गरेको धर्मको फलको कामना गरिरहेका हुन्छन्। र त्यस्ताहरूलाई चाहिँ यदि सत्कर्म गरिएछ भने कि चन्द्रलोक कि सूर्यलोक एकै लोकहरूमा गएर बस्दछन्, कर्मको फल सकिन्छ, फेरि आएर यो संसारमै भोग्नुपर्ने हुन्छ। त्यसैले फर्केर यो संसारमा आउनु नपर्ने गरी प्राप्त गर्ने चाहिँ मेरो त्यो अभय पद रहेको छ। आमा, केही भगवान्को दिव्य धाम गोलोक धाम गएर यसरी रहनु पर्दछ भनेर अब मैले तपाईँलाई जुन प्रकारको ज्ञान दिएको छ नि, यो ज्ञान नैतत् खलायोपदेशं न अविनीताय कर्हिचित्, दुष्ट स्वभाव भएकालाई पनि नदिनु, नम्रता नभएकालाई पनि नदिनु, आफै म जान्ने हुँ भन्ने घमण्ड राख्नेलाई पनि नदिनु, धर्मध्वजीहरूलाई पनि नदिनु, संसारको विषयमा साह्रै लोलुप भएका आसक्ति राख्नेलाई पनि नदिनु, घर गृहस्थीमा मात्रै चित्त जोडिएकाहरूलाई पनि यसको मर्यादा रहँदैन, त्यसलाई पनि नदिनु। कसलाई दिने त त्यसो भए होइन, बहिर्दात विरागाय शान्त चित्ताय धीयताम, शान्त स्वभाव भएका जो विषयबाट वैराग्य बनेका छन् त्यस्ताहरूलाई यो दिनुपर्दछ। यसरी बताइदिनु भएपछि देवहूति अत्यन्त प्रसन्न हुनुभयो, भगवानलाई परिक्रमा गर्नुभयो, स्तुति गर्नुहुन्छ, प्रभु आज ब्रह्मादि देवताले पाउन दुर्लभ यस्ता प्रभु मेरो गर्भबाट आएर मलाई यसरी अभय प्रदान गरेर जानुभएको छ, हजुर त कस्ता हुनुहुन्छ? यन्नाम ध्येय श्रवणान कीर्तना यत्प्रभुणा दते स्मरणा दते क्वचित्, जसको नाम कीर्तन सुन्नाले कीर्तन गर्नाले मात्र पनि भगवानलाई मनले सम्झिँदा पनि जुनसुकै नीच योनिमा जन्मेको किन नहोस् त्यस्ताहरू पनि पवित्र बन्न पुग्दछन्, त्यस्ता भगवानको म शरणमा पर्दछु। अहो बत स्वपचोतो गरियान यज्ञाग्रे वर्तते नाम तुभ्यं। म यो कुलमा जन्मेको यस्तो योनिमा जन्मेको भनेर चिन्ता गर्नु पर्दैन आमा, जसको मन चित्त ममा लागेको छ, जसलाई मेरो भक्ति लागेको छ त्यो सबैभन्दा उत्तम मानिन्छ। त्यो नि त्यसले यज्ञ ज्ञानी जप तप सबै पुरा गरेको भन्ने सम्झिनुपर्छ। त्यो मेरो धाममा आएर यसरी मिल्नेछ, तपाईँ पनि यो मेरो यही स्वरूपको ध्यान चिन्तन गर्नुहोस् भनेर आमालाई त्यहाँ सम्झाइ बुझाइ गरेर त्यहाँबाट बिदा भएर भगवान् कपिलदेव गङ्गा सागर क्षेत्रमा गएर सिद्धहरूलाई वरिपरि राखेर यसरी रहन लाग्नुभयो। माता देवहूति त्यही आश्रममा कपिलदेव भगवान्को ध्यान चिन्तन गरेर रहनुभयो। पछि तपस्या गर्दा गर्दै त्यो शरीरलाई त्यहीँ छोडिदिनु भयो। उहाँको शरीर छुटेपछि त्यहाँबाट एउटा गङ्गा नदी बग्न लाग्यो, सिद्ध नदी भनेर चिनिन लाग्यो। यसरी देवहूति माताले आफ्नो शरीरलाई छोड्नुभयो, भगवान्लाई प्राप्त गर्नुभएको थियो। त मुनि मैत्रेयले भन्नुभयो, विदुरजी यो प्रसङ्ग मैले तपाईँलाई सुनाएँ जो सांख्य योगको मार्ग हो, भगवान् कपिल देवले आमालाई उपदेश गर्नुभएको, यो जसले पढ्नेछन् सुन्नेछन् उनीहरू पनि भगवान्का भक्त हुनेछन् भनेर बताइएका प्रसङ्गसहित यो 33 अध्यायले युक्त हुनुभएको तृतीय स्कन्ध भागवत यहीँ पूर्ण हुनुहुन्छ। तृतीय स्कन्ध भागवतको कपिल अवतार भगवानको, देवमाता देवहूतिको, मुनि मैत्रेयको।